आइसिसी टी20 विश्वकप 2026 को कप्तान मिटमा नेपाली क्रिकेट टोलीका कप्तान राेहित पाैडेलले आफ्नो धारणा सार्वजनिक गरेका छन्। बिहिबार भएको कप्तान मिटमा राेहित पाैडेलले के भने त त्यसको विषयमा हामी जानकारी दिँदैछौँ। नेपाली क्रिकेट टोलीका कप्तान राेहित पाैडेलका लागि आइसिसी टी20 विश्वकप केवल एक अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र नभई यो एउटा पुस्ताबाट अर्को पुस्तामा सार्ने सपना पनि हो। विश्वकप सुरु हुनुअघि आयोजित कप्तान मिटमा बोल्दै राेहितले आफ्नो क्रिकेट यात्राको जरा सन् 2014 को ऐतिहासिक विश्वकपसँग गाँसिएको स्मरण गरेका छन्। राेहितका अनुसार अहिले नेपाली टोलीमा रहेका धेरै खेलाडीहरू सन् 2014 को विश्वकप हेरेर क्रिकेटप्रति आकर्षित भएका हुन्। हामी आफै सन् 2014 को विश्वकप हेरेर हुर्किएका हौँ। उनले भावुक हुँदै भने, त्यतिबेला हामी दर्शक थियौँ, सपना देख्थ्यौँ। अब हामी मैदानमा उत्रिँदा हामीलाई हेरेर अर्को पुस्ता क्रिकेटतर्फ प्रेरित हुने समय आएको छ। नेपालले सन् 2014 मा पहिलोपटक टी20 विश्वकप खेलेर विश्व क्रिकेटमा आफ्नो परिचय बनाएको थियो। त्यसपछि सन् 2024 मा दोस्रो सहभागिता जनाउँदै निरन्तरताको सन्देश दियो। अब तेस्रो पटक विश्वकप खेल्न लागेको नेपालका लागि यो यात्रा केवल सहभागितामा मात्र सीमित छैन, बरु आफ्नो पहिचान अझ बलियो बनाउने अवसरका रूपमा हेरिएको छ। आइसिसी टी20 विश्वकप 2026 मा नेपाल समूह सीमा रहेको छ। यो समूहमा नेपालका लागि निकै चुनौतीपूर्ण तर अवसरले भरिएको छ। नेपालसँगै यस समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली रहेका छन्। दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिज र वर्तमान विश्व क्रिकेटको शक्तिशाली टोली इङ्ल्यान्डसँग खेल्नु नेपाली टोलीका लागि ठूलो परीक्षा हुनेछ। त्यस्तै युरोपेली टोली स्कटल्यान्ड र इटली पनि कमजोर विपक्षी होइनन्। तर राेहित पाैडेलको नेतृत्वमा रहेको नेपाली टोली आत्मविश्वासले भरिएको देखिएको छ। पछिल्ला वर्षहरूमा नेपाली क्रिकेटले देखाएको लय, युवा खेलाडीहरूको जोस र अनुभवी खेलाडीहरूको संयोजनले टोलीलाई प्रतिस्पर्धी बनाएको छ। कप्तान राेहित स्वयं पनि विश्वकपमा टोलीले सक्दो उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्दछन्। हामी केवल खेल्न होइन, लड्न आएका हौँ, राेहितले सङ्केत स्पष्ट गरेका छन्। सन् 2014 मा सपना देख्दा देख्ने पुस्ता आज मैदान उत्रिँदैछ। अब एउटै प्रश्न छ, के यही पुस्ताले अर्को पुस्तालाई अझ ठूलो सपना देखाउने इतिहास लेख्न सक्छ? विश्वकपले त्यसको उत्तर दिनेछ।